आगामी दिनहरूमा मेरो छोरीले कहिले पनि त्यस्तो धोकाहरू चाहिँ नपाओस् ज्वाइँबाट, त्यही हो।
ल
यतै हो, यतै कान्छी त्यतै।
नमस्ते, म चाहिँ बेहुलीको बहिनी, मेरो नाम चाहिँ दीक्षा गुरुङ। आज चाहिँ मेरो दिदी चाहिँ पराई घर जानुहुँदैछ र उहाँहरूलाई चाहिँ मेरो दिदी र मेरो भेनालाई चाहिँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना र सधैँ खुसी रहनु।
हौ त्यसरी सार्न।
यो पैसा पर्दैन अहिले हो। यो चाहिँ केमा हाल्नु न र? उल्टो ल्याउनु पर्यो यो।
खकानी झोला हाल्छ। अनि
बिस्तारै खोल्नु एकैछिन।
हौ त झ्याप्पो बना न।
दिदी।
छैन यहाँ, खै खै खै। दही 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 हाल न, दही दही हाल।
यो मैले यो त यहाँ झिक्दिएको थिएँ अघि कठुवाको त।
भयो भयो भयो, खाता भयो। यहाँ अहिले त्यहाँ बेहुलाको काकाहरूलाई लगाइदिनुपर्छ। जन्तीहरूलाई त्यहाँ छ छन् त त्यहाँ ऊ होला। दुईजना त छैन नि अब।
यो छ्याप्पै
के छ
बाइकमा नि तेलको आउनु भ्या भएको त बस।
अहिले धेरै सन्चो हुनुभएको छ नि।
भयो, धेरै टिका नलाउनु, भुलिया लाउनुपर्छ। लु भयो भयो भयो।
छैन भने दाजु, पात छैन भने अरुण बरुण हो त यहाँ देवी देवतालाई
त्यो यहाँ पात खोज्छ त्यहाँ त्यो भूमि नाग नागिनी अरुण।
अब धेरै उज्यालो भइसक्यो। मामाले बोक्छ है, मामाले।
टिका लगाइदिनु त्यहाँ।
मामा दाजु हो नि
हो,
मामाले बोक्नु पर्यो।
हेलो।
लु।
हेलो।
यतै हो, यतै कान्छी त्यतै।
खै खै बहिनी अलिकति।
छाता पो लेडिज छाता ओढाइदिएछु त हौ। छोटो चाहिँ केटीको भन्छ नि त यो छाता। छाता त एकछिन नओढाउनु नि हौ। भयो भयो, हो यस्तै राम्रो देख्छ। बेहुला चढ्ने गाडी त यो पो होइन? ए
होइन, बेहुला चढ्ने गाडी नि।
ताराकुमार गुरुङको कान्छा छोरा अनु गुरुङको चाहिँ शुभ विवाहको जन्ती जाने कार्यक्रम भइरहेको छ। म पनि जन्ती जानलाई एकदम रेडी छु र त्यहाँनिर गाडीहरू तयारी भइसक्यो। जम्मा चारवटा गाडी यहाँबाट जाने योजना छ है। गाडीहरू अगाडि बढिसकेको छ। अब हेर्दै जानु होला भिडियो कस्तो हुन्छ है। भिडियो पुरा खिच्छु म। अहिले चाहिँ हामी चिचिला गाउँपालिका वडा नम्बर 1 चिचिला बजार, जो चाहिँ चिचिला गाउँपालिकाको केन्द्र पनि हो, त्यहाँ आइपुगेको छौँ है। र यता हुनुहुन्छ बेहुलाको बुवा। अहिले चाहिँ हामी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 लेगुवा भन्ने ठाउँमा छौँ। यो चाहिँ लेगुवा भन्ने चाहिँ गाउँ अलिकति माथितिर छ क्या खास चाहिँ। अनि जानुपर्ने चाहिँ यहाँदेखि माथि गुरुङ गाउँमा हो, बिहेमा आएको है। अनि अब हामी चाहिँ 1 घन्टा जतिमा चाहिँ त्यो ठाउँ पुग्छौँ भन्ने कुरो छ यहाँ हजुरहरूले भन्नुभएको।
यहाँ बहिनी भाइ बसेछ।
खाना त बिस्तारै खाउँला न, बिस्तारै खाउँला। खाना त बिस्तारै खाउँला। एकछिन लाग्यो त।
घोप्टिने बेला भयो बेहुला बेहुली हो, भेटेन यता बुढी मान्छेले।
अनि त्यो त हेर चाचामा म पो अन्त हाम्रो त फुपू चासो होइन त।
5 रुपियाँ अरू पैसा ठिक 5 माइको उहिले होइन, त्यो थाल थाल राख्दैन दिदी, यो त टिका लगाइदिएको त
बडा हो भएर फर्काएर राजा अर्को तना नै उस्ता हो त मजाले गर्न।
ठिक रहेछ यो, यस्तो बाजा बजाएको चाहिँ ठिक लाग्छ मलाई।
ठिक, त्यही राम्रो।
यो गीत लगाएपछि चाहिँ पुरै डिस्टर्ब हुन्छ क्या। एकछिनमा धेरै नबोलिदिनु ल, भिडियोमा आउँछ ल। तपाईँ चाहिँ बेहुलीको छ्यामा
चासोलाई पो
सक्यो।
चासोलाई त
बाउले छिटो सक्दियो त।
बाउले छिटो सक्दियो त, अलिक अटेर गर्नु पर्दैन? हाम्रोमा त अटेर गर्नुपर्छ।
त्यही त।
कस्तो रहेछ?
अटेरी गरेर पनि जसरी पनि जितेर लगिजान्छ, के गर्नु?
त्यही पनि दुःख दिनु पऱ्यो नि त।
अनि
हाम्रो त्यस्तो छ क्या।
लगी त सक्यो होइन।
बेहुलीपट्टि नानी हात खटाउने गाली गर्छ।
जसै गरेर पनि मान्नै पऱ्यो नि बिचरा आज त उनीहरूले।
एकदम।
हेर्नु त हामी
फिर्ता दिने हो होला नि। सासूहरूले त फिर्ता गरे।
हात धुवाइ साथी हो फेरि।
यो त्यो होइन।
पानी सार्ने बेला भयो पानी।
हजुर, पानी तान्नु त दाजु।
यो त सार्नु न।
उताबाट देखाइदिनु न। बाजे लखनदिहाल गाला लागि।
यहाँ बादल गर्नु पर्यो यो।
जल्नु सक्छ नि।
नमस्कार नमस्कार नमस्कार।
के अटेर बिस्तारै लाउँदा नि हुन्छ र घरको जाने त घरको मान्छेले त आमै।
है पालो पालो गरौँ है।
अनि
पानी यो हालिदिनु न अब पानी। अलिक पानी सार्नु पऱ्यो भौडी।
ओ मन्दिर झोलामा हाल्न त्यो।
भइहाल्छ नि, उसकै त हुन्छ। पानी हालिदेऊ, पानी।
मालाको अङ्काको आयो।
टिका लाउनु सजिलो हुन्छ ल।
लोखन्डे र लोखन्डेलाई अब एक दिन लाउँछ होला उनीहरूले नि।
हात धो, हात धो, हात हात।
छोरीहरू झन् कमजोरी।
हात धुने, हात धुने, यहाँ पानी सफा। पालो पालो।
50 50 हुन्छ। ज्वाइँलाई पहिले।
ज्वाइँलाई पहिला।
तिमीहरू एकछिन नछुवा त नानी टिका लाउनु छोडापछि आएर हेरिराख्नु। अलि एकछिन उता बस्छ। पहिले भेनालाई अनि दिन्छु। सक्यो होइन राधिका
तैँले पनि पर्छ र दिदी भेनालाई पनि लगाइदिनु पर्छ है।
राधिका यता आइदियो नि त। अनि त्यसलाई अहिले टिका लगाइदिएपछि पैसा दिनु।
ऊ भाइहरूले त लगाइदिन्छ।
मिनेस लाइन्छ।
दिदी बहिनीले त परदेशी नलाउ लु लाउँदैन बहिनीले त।
ऊ चाहिँ भाइ
अँ पर भाइ
घरकै भाइ।
घरकै भाइ, यो घरकै बहिनी।
ए ए
यताले लुगा एकछिन, त्यो लुगा त्यस्तै के
मैले भिडियो पो खिच्दै थिएँ।
हात नधोइ छोरी। ए कति बेला मिनेसले लाउँदैन त एकछिन लाखे ठिक छ। मिनेसले लाउँदैन त एकछिनमा, मिनेसले लगाइसक्नु यो दीक्षा, यो तेरो मिनेसको
पेन पेन दिदी भेनालाई पनि टिका लगाइदिन्छ त बहिनी।
कति छ? अँ पहिले भेनाको लागि।
खातामा चाहिँ साट्न सजिलो हुन्थ्यो होला नि।
थालमा राख्दैन।
तपाईँ चाहिँ मम्मी?
म चाहिँ मम्मी। यो दुईटा,
तपाईँलाई अलिक डिस्टर्ब गर्दैछु भाइ, कुन छोरा यो?
यो चाहिँ मेरो छोरा, यो चाहिँ मेरो देवरको छोरा पल्लो चाहिँ, अनि यो अर्को पनि देवरकै छोरा, माइलाको छोरा। मिनेश एकछिन, दिनेश दिनेश एकछिन उता भाइ, यहाँ दिदीले
सालीहरूले भेनालाई त माग्ने पो हो।
यो उता लोखन्देला
यस्तो गरे एक हात यहाँ लायो, त्यहाँ
दुई हातले लगाइदिएको जस्तो भइगयो।
भइगयो। अलिकति पानी।
बेहुलीको आमालाई पानी खनाउने चाहिँ अलिक भएन हो, अर्कैले खनाइदिनु पर्थ्यो। अहिले टिका चाहिँ काका काकीतिरै छ कि पाहुनातिर गइसक्यो दिदी?
के चाहिँ
टिका चाहिँ नि काका काकी भित्रै छ कि कता छ?
काका काकी बडा बडामा हामी सबै घरभित्रकै परिवार हो।
बडा बडी ए
हामी आमा बुबा भएको, उनीहरू बडा बडामा, मेरो बडाउको छोरा बुहारी हो उनीहरू चाहिँ।
त्यही त,
हामी एउटै घरको परिवार, हामी एउटै घरभित्रकोले चाहिँ लगाइसक्यो अब बडाउको। यो सबै मेरो जेठान दिदीहरू, बडाउको बुहारीहरू,
त्यस दाजुभाइ भित्रै रहेछ होइन?
दाजुभाइभित्रैको एउटै घरको।
ए हुनुहुन्छ बेहुलीको भाइ होइन? भाइको नाम मिनेश गुरुङ। अब तपाईँ माइतीको तर्फबाट के भन्न चाहनुहुन्छ दिदी भेनालाई?
सर्वप्रथम त दिदी र भेनाको यो बिहेमा म एकदमै खुसी छु र दिदी र भेनाको आगामी दिनहरू राम्ररी बितोस् र यो दाम्पत्य जीवन चाहिँ एकदम सुखमय बितोस् भन्न चाहन्छु। यति नै हो मेरो तर्फबाट।
नाम?
नाम मिनेश गुरुङ।
मैले मेरो छोरीलाई जिन्दगीभरको लागि कुटुम्बाको हातमा दिइसकेको छु। जिन्दगीभरि राम्रो होस्, कुनै दिन मेरो छोरीले चिताएको कुराहरू पुगोस्, पछि गएर नछुटोस्। आगामी दिनहरूमा मेरो छोरीले कहिले पनि त्यस्तो धोकाहरू चाहिँ नपाओस् ज्वाइँबाट। मेरो छोरीलाई कुटुम्बाको हातमा दिइसकेँ। मेरो छोरीको सदा सदा भविष्य राम्रो होस्, ज्वाइँले पनि राम्रो गरोस्, मेरो छोरीले पनि राम्रो गरोस् र यो सतुर जति पाइताला मुनि थिचोस्, मितुर जति दाहिनोमा राखोस्। मेरो छोरीले कहिले दुःख नपाओस् र आज यो शुभ बिहेको लगनमा दाम्पत्य जीवन एकदम राम्रो होस् जिन्दगीभर।
तपाईँ चाहिँ मम्मी होइन त?
म मम्मी।
र आगामी दिनहरूमा कुनै पनि।
हजुर ल।
नमस्ते, म चाहिँ बेहुलीको बहिनी, मेरो नाम चाहिँ दीक्षा गुरुङ। आज चाहिँ मेरो दिदी चाहिँ पराई घर जानुहुँदैछ र उहाँहरूलाई चाहिँ मेरो दिदी र मेरो भेनालाई चाहिँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना र सधैँ खुसी रहनु, कहिले पनि नछुटोस्। मेरो बहिनीको तर्फबाट त्यही शुभकामना मेरो दिदी र भेनालाई। धन्यवाद।
भाँडा र कराईहरू चाहिँ गतिलो गतिलो रहेछ है। ओ सरी,